ल सुरुवात गरौँ साथी है। अब शिक्षा ऐन 2028 लागू मिति र संशोधन कहिले कहिले भयो? परीक्षाको लागि धेरै महत्त्वपूर्ण डकुमेन्ट हो साथी शिक्षा ऐन भनेको कुरा। यहाँबाट एउटा क्वेसन स्योर आउँछ तपाईँहरूको लागि, म तपाईँलाई त्यही विषयवस्तु छलफल गराउँदैछु। र शिक्षा ऐन 2028 लाल मोहर मिति, प्रकाशन मिति कहिले भयो भनेर सोध्छ इक्जाममा है, सोधेको पनि छ धेरै पटक पहिला पहिला है। र यो शिक्षा ऐन लाल मोहर मिति भनेको चाहिँ अथवा प्रकाशन मिति भनेको 2028 5 महिना 24 गते है। अहिले म इक्जाममा सोध्छु साथी, लाइभ इक्जाममा सोध्छु, सबै साथीहरूले ध्यान दिएर सुन्नु होला। बिगार्ने छुट तपाईँलाई पाइने छैन, बिगार्न पाइँदैन होइन, उत्तर बिगार्न पाइएन अहिले, ध्यान दिएर सुन्नु होला। म तपाईँलाई झन्डै 15-20 वटा क्वेसन सोध्छु आज पनि, ती क्वेसनमध्ये तपाईँले सबै प्रश्नहरूको सही उत्तर दिनुपर्ने हुन्छ है। अनि बेला हाम्रो सिकाइ उपलब्धि राम्रो हुन्छ। यहाँ अल्छी मान्न, उम्न, निदाउन, झुम्न पाइँदैन है। सुन्नुभयो साथी? अल्छी मान्न,
Sir
Excuse me sir, excuse me sir, एउटा क्वेसन छ कि,
screen share भएको छैन सर।
स्क्रिन सेयर भएको छैन? छ त,
छैन सर।
एउटा क्वेसन छ कि सर। हेलो,
भन्नुहोस् त।
लाइसेन्सको कोर्ससँग मिल्दो कोर्स रहेछ है सर यो शिक्षाको?
लाइसेन्ससँग धेरै मिल्छ साथी, लाइसेन्ससँग धेरै मिल्छ, ठिक छ, लाइसेन्ससँग धेरै मिल्छ, त्यो कुरा पनि हामीले छलफल गर्छौँ। ल सबै साथीले याद गर्नु होला, 2028 5 महिना 24 गते शिक्षा ऐन लाल मोहर लागेको छ है। यो शिक्षा ऐन चाहिँ हालसम्म 9 पटकसम्म संशोधन भएको छ साथी है, हालसम्म 9 पटकसम्म संशोधन भएको छ। र यो शिक्षा ऐनको 7औं संशोधन, 8औं संशोधन र 9औं संशोधन विशेष महत्त्व राख्ने मितिभित्र पर्छन्। 7औं संशोधन चाहिँ 2058 10 महिना 25 गते 7औं संशोधन भएको छ है। र 8औं संशोधन भनेको 2073 3 महिना 15 गते, यो मिति पनि याद गर्नु साथी, परीक्षाको लागि धेरै महत्त्वपूर्ण छ है, परीक्षाको लागि धेरै महत्त्वपूर्ण छ। शिक्षा ऐनको 7औं संशोधन 58 10 25मा भयो भने 8औं संशोधन भनेको 73 3 महिना 15 गते भएको छ, त्यसलाई पनि हामीले ख्याल गरौँ। र 9औं संशोधन सबैभन्दा पछिल्लो संशोधन भनेको चाहिँ पछिल्लो संशोधन भनेको 2074 7 महिना 6 गते भएको छ है, 2074 7 महिना 6 गते भएको छ, त्यसलाई पनि हामीले ख्याल गरौँ साथी। र यो शिक्षा ऐन भनेको चाहिँ 2028 सालको 8औं नम्बरको ऐन हो है। पहिलो, दोस्रो, तेस्रो, चौथो अरू अरू ऐन नियमावलीहरू बने, अरू अरू ऐनहरू बने, र यो शिक्षा ऐन भनेको 8औं नम्बरको ऐन हो है। याद गर्नुभयो साथी, 8औं नम्बरको ऐन हो, त्यो पनि हामीले ख्याल गर्नु साथी, इक्जाममा सोध्न सक्छ। ल अब यो किन बनाइयो त, शिक्षा ऐन 2028 किन बनाइयो भन्दा राष्ट्रिय शिक्षा पद्धति योजना रासिपयो 2028 अनुसार विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्थापन गर्नका लागि बनाइयो है। विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्थापन गर्नका लागि बनाइएको ऐन यो, त्यो कुरो पनि हामीले ख्याल गर्नु साथी। अनि शिक्षा ऐन 2028 चाहिँ राजपत्रमा प्रकाशन मिति चाहिँ 2028 5 महिना 24 गते हो, तर लागू मिति भनेको चाहिँ कहिले त? लागू मिति भनेको 2028 7 महिना 15 गते। याद छ साथी? दुईटा मितिमा तपाईँले कन्फ्युज हुनु पाइएन है। शिक्षा ऐन 2028 राजपत्रमा प्रकाशन मिति भन्यो भने अथवा लाल मोहर मिति भन्यो भने अथवा स्वीकृति मिति भन्यो भने 2028 5 महिना 24 गते। कहिले लागू भयो भने चाहिँ 2028 7 महिना 15 गते लागू भयो है, 2028 7 महिना 15 गते लागू भएको छ। र यो शिक्षा ऐनको पूर्ण रूपमा लागू कहिले भयो भन्दाखेरि चाहिँ 28 7 महिना 15 गते भन्ने, पूर्ण रूपमा लागू अथवा नेपालभरि लागू कहिले भयो भनेर सोद्धाखेरि चाहिँ 2032 6 महिना 20 गते भन्ने है। नेपालभरि लागू कहिले भयो भन्दाखेरि के भन्ने हामीले, के भन्ने? 2028 के अरे 2032 6 महिना 20 गते नेपालभरि लागू भयो भन्ने है। अब सुरुमा लागू, सर्वप्रथम लागू भएका दुईटा जिल्ला छन् साथी, चितवन र कास्की है। कुन कुन जिल्ला अरे साथी भन्नुहोस् त, कुन कुन जिल्ला अरे? चितवन र कास्की है। सर्वप्रथम शिक्षा ऐन 2028 लागू भएका जिल्ला चाहिँ दुईटा जिल्ला हुन् है, दुईटा जिल्ला हुन्। त्यही दुईटा जिल्ला भनेका चाहिँ चितवन र कास्की है, चितवन र कास्की हुन् भन्ने कुरा हामीले ख्याल गरौँ है। र यो शिक्षा ऐन 2028मा जम्मा जम्मी 21वटा दफा रहेका छन्। कतिवटा दफा छन्? 21वटा दफा रहेका छन् है त। शिक्षा ऐन 2028मा चाहिँ जम्मा जम्मी 21वटा दफा रहेका छन् भन्न सक्छौँ है त। साथीहरूले मेरो आवाज प्रश्न सुन्दै हुनुहुन्छ भन्नुहोस् त?
यो किताब पढ्न पऱ्यो त्यो नि पढ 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 भनेको थियो, त्यहाँदेखि दिनमा चारपल्ट पढेँ नि एउटा पाठ सकेको थिएँ। सब भनेको यो लास्ट।
हो सर, प्रश्न सुनिरहेको
छ सर।
साथीहरू मेरो आवाज प्रश्न सुन्नुभएको छ, बुझ्नुभएको छ?
छ।
एकदम।
सर छ।
अनि फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले प्रश्न बुझ्दै हुनुहुन्छ साथी, कमेन्ट गर्नुहोस् त। फेसबुक मार्फत लाइभ सुन्नुभएको साथीहरूले मेरो आवाज प्रश्न सुन्नुभएको छ?
9, 13,
ल ठिक छ, सबैले प्रश्न सुन्नुभएको छैन फेसबुक लाइभ हेरेको साथीहरूले? ल सबै साथीहरूले सेयर गर्नुहोस् त यो भिडियोलाई, कम्तीमा 5-5वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त, र आफ्नो वालमा पनि सेयर गर्नुहोस् त यो भिडियोलाई सबैजना साथीहरूले। सुन्नुभएको छ फेसबुक लाइभ हेरेको साथीहरूले यो भिडियोलाई कम्तीमा 5-5वटा ग्रुपहरूमा र आफ्नो वालमा पनि सेयर गर्नुहोस् त सबैजना साथीहरूले। ल त, ल अब प्रस्तावनाको बारेमा थोरै चर्चा गरौँ साथी। हामीले शिक्षा ऐन 2028 को प्रस्तावना हेरौँ। प्रस्तावना हामीले विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ लास्टको एउटा टपिक छ साथी। प्रस्तावना के हुनेछ? राष्ट्रिय विकासको लागि आवश्यक जनशक्ति तयार गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुकूल सर्वसाधारण जनताको सदाचार, शिष्टाचार र नैतिकता कायम राख्न, मुलुकभित्र स्थापना हुने तथा स्थापना भई सञ्चालनमा रहेका विद्यालयहरूको स्थापनाको सुधार गर्दै गुणस्तरयुक्त सुधारको के अरे गुणस्तरयुक्त शिक्षाको विकास गर्नका लागि शिक्षा ऐन 2028 जारी गरिएको हो भन्न सकिन्छ है। किन त? गुणस्तरयुक्त शिक्षाको विकास गर्नका लागि है, गुणस्तरयुक्त शिक्षाको विकास गर्नका लागि शिक्षा ऐन 2028 बनाइएको हो भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ साथी है। र यो प्रस्तावना संशोधन चाहिँ कहिले भयो त? प्रस्तावना संशोधन भनेको चाहिँ 8औं संशोधनबाट भयो साथी है। 73 3 महिना 15 गतेबाट यसको संशोधन भयो है। कुरो बुझ्नु भएको छ साथी? शिक्षा ऐनको प्रस्तावना संशोधन चाहिँ कहिले भयो? 8औं संशोधनबाट भयो है। 8औं संशोधनले शिक्षा ऐनको प्रस्तावनालाई पनि संशोधन गर्यो है त। ल अब शिक्षा ऐन लागू कहिले भयो, कुन कुन जिल्लामा लागू भयो, त्यो लागू भएका जिल्लाहरूको मिति कुन कुन हो? इक्जाममा धेरै पटक सोधेको छ साथी। शिक्षा लागू कहिले भयो भन्दाखेरि 2028 7 महिना 15 गते लागू भयो है। 2028 7 महिना 15 गते लागू भयो। र लागू भएको जिल्ला चाहिँ दुईटा, सर्वप्रथम चितवन र कास्की हुन् है। अनि पहिलो वर्ष चाहिँ जम्मा जम्मै 5 वर्षमा लागू भएको छ साथी, त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। जम्मा जम्मै 5 वर्षमा शिक्षा लागू भएको छ, त्यो कुरोमा ख्याल गर्नु पर्यो साथी हामीले। त्योमध्ये पहिलो वर्ष चाहिँ दुईटा जिल्लामा लागू भयो होइन, पहिलो वर्ष दुईटा जिल्लामा लागू भयो, दोस्रो वर्ष चाहिँ 13वटा जिल्लामा लागू भयो, तेस्रो वर्ष 16वटा जिल्लामा लागू भयो, चौथो वर्ष चाहिँ 20वटा जिल्लामा लागू भयो र पाँचौँ वर्ष भनेको चाहिँ 24वटा जिल्लामा लागू भए पश्चात शिक्षा ऐन नेपालभरि लागू भयो है। शिक्षा ऐन नेपालभरि लागू भएको छ। कहिले भयो त नेपालभरि लागू, यानि कि पूर्ण रूपमा लागू कहिले भयो त? पूर्ण रूपमा लागू कहिले भयो? पूर्ण रूपमा लागू कहिले भयो भन्दा 2032 साल 6 महिना 20 गते शिक्षा ऐन 2028 नेपालभर लागू भएको छ अथवा 75वटा जिल्लामा लागू भएको छ। 32 सालमा नेपालमा 75वटा जिल्ला थिए, फेरि अहिले 77 छन्। सर दुईवटा जिल्लामा किन लागू भयो भन्नु होला फेरि है। ल यसरी 2, 13, 16, 20, 24 का दरले लागू भएको छ है। 2, 13, 16, 20, 14मा लागू भएको छ, 16, 20, 24मा लागू भएको छ। र पूर्ण रूपमा लागू भएको मिति कहिले भन्नुहोस् त? कहिले लागू भयो पूर्ण रूपमा? शिक्षा ऐन 2028 पूर्ण रूपमा कहिले लागू भयो?
32 6 महिना 20 गते 2032 6 महिना 20 गते 2032 6 महिना 20 गते
2, 13, 16, 14।
ल 2032 6 महिना 20 गते पूर्ण रूपमा लागू भएको छ।
6 महिना 20
बच्चा बच्ची भएको साथीहरू चाहिँ मिट बस्नुहोस् है।
7 15 6 15
अनम्युट गरेर बस्नु न साथीहरू, डिस्टर्ब भइरहेछ।
6 21 7 1 6 21।
विद्यालय शिक्षाको बारेमा थोरै चर्चा गरौँ है त। ल अब 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई दिइने 1 वर्षको शिक्षा भनेको प्राथमिक बाल शिक्षा हो। ख्याल गर्नुहोस् है, 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई दिइने 1 वर्षको शिक्षालाई हामीले के भन्छौँ? 1 वर्षको शिक्षालाई के भन्छौँ हामीले? प्राथमिक बाल शिक्षा भन्छौँ है। अनि प्राथमिक विद्यालय भनेको 1 कक्षादेखि 5 कक्षासम्म सञ्चालन भएको विद्यालय हामीले प्राथमिक विद्यालय भन्छौँ साथी हो। अनि आधारभूत विद्यालय भनेको प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म है। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म चाहिँ कक्षा 8 सम्मको शिक्षालाई हामीले आधारभूत शिक्षा भन्छौँ, जहाँ चाहिँ 9 वर्षको हुन्छ है साथी, 9 वर्षको हुन्छ, त्यो पनि हामीले ख्याल गर्नु पर्यो। 9 वर्षको हुन्छ आधारभूत शिक्षा, 9 वर्षको हुन्छ। अनि माध्यमिक शिक्षा भनेको चाहिँ कक्षा 9 देखि कक्षा 12 सम्म, जुन चाहिँ 4 वर्षको हुन्छ है। ख्याल गर्नुपर्छ साथी, जुन चाहिँ 4 वर्षको हुन्छ है त।
यसरी शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको संरचना भनेको आधारभूत प्लस माध्यमिक शिक्षालाई हामीले विद्यालय शिक्षा भन्छौँ। यसरी आधारभूत तह भनेको 9 वर्ष र माध्यमिक तह भनेको चाहिँ माध्यमिक शिक्षा भनेको चाहिँ 4 वर्ष, 9 प्लस 4 बराबर जम्मा जम्मी 13 वर्षको विद्यालय शिक्षा रहेको छ साथी है। आधारभूत तह भन्यो भने जम्मा जम्मी 9 वर्षको भयो, माध्यमिक तह भन्यो भने जम्मा जम्मी 4 वर्षको भयो। यसरी विद्यालय शिक्षा भनेको चाहिँ आधारभूत शिक्षा र माध्यमिक शिक्षा मिलेर विद्यालय शिक्षा भएको छ, जुन चाहिँ 9 प्लस 4 बराबर 13 वर्षको छ है। 9 प्लस 4 बराबर 13 वर्षको छ भन्ने कुरा हामीले ख्याल गर्छौँ साथी है त। अब विशेष शिक्षा भनेको के त? शिक्षा ऐन 2028 अनुसार विशेष शिक्षा भन्नाले अब अरू कुरा पढ्नु परेन साथी हामीले। विशेष शिक्षा भनेको त रातो अक्षरको पढौँ, विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा है। दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता भएका, सुस्त श्रवण भएका, अति अशक्त भएका अथवा शारीरिक रूपमा अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमले दिने शिक्षा भनेको चाहिँ विशेष शिक्षा हो है। अरू कुरा छोडौँ साथी, हामीले के याद गरौँ इक्जामको लागि? विशेष प्रकार र निश्चित माध्यमले दिने शिक्षा विशेष शिक्षा हो भन्ने कुरा ख्याल गरौँ है। हामीले शिक्षा ऐन पढ्दैछौँ साथी, शिक्षा ऐनका अनुसार आधारभूत तह भनेको 9 वर्षको हुन्छ, बुझ्नुभयो मिना दर्लामीजी? शिक्षा ऐन पढ्दैछौँ, शिक्षा ऐनका अनुसार आधारभूत तह भनेको प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको जुन चाहिँ 9 वर्षको हुन्छ। क्लियर भयो अब? ल ठिक छ। अब हामीले समावेशी शिक्षा हेरौँ साथी। समावेशी शिक्षा भन्नाले दुईटा कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटा अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा है। अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षालाई हामीले समावेशी शिक्षा भन्छौँ है, समावेशी शिक्षा भन्छौँ। अर्को परिभाषा छ सामाजिक, आर्थिक अथवा भौगोलिक कारणले, सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिने शिक्षा है। विभेदरहित वातावरणमा दिने शिक्षालाई हामी समावेशी शिक्षा भन्छौँ है। कुनै पनि आधारमा भेदभाव गर्न पाइएन, सामाजिक आधारमा, आर्थिक आधारमा, भौगोलिक आधारमा पछाडि परिएका व्यक्तिहरूलाई विभेद नगरिकन दिने शिक्षालाई हामीले समावेशी शिक्षा भन्छौँ। यसरी विशेष शिक्षा भन्नाले विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा भन्ने कुरा बुझ्नु पर्यो एउटा कुरा, र समावेशी शिक्षा भन्नाले चाहिँ नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने शिक्षा भन्ने कुरा बुझौँ पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ विभेदरहित वातावरणमा दिने शिक्षा भन्ने कुरा दोस्रो कुरा बुझ्नु पर्यो है। यसरी दुईवटा कुरा हामीले विशेष फोकस गर्नुपर्ने हुन्छ है त। र विद्यालयका प्रकारको कुरा छ साथीहरूको, विद्यालयको प्रकारको कुरा छ। विद्यालयका प्रकार विशेष गरी दुई प्रकारका छन्। एउटा चाहिँ नेपाल सरकारबाट नियमित अनुदान पाउने गरी अनुमति अथवा स्वीकृति प्राप्त विद्यालय, अर्को चाहिँ नेपाल सरकारबाट नियमित अनुदान नपाउने गरी अनुमति अथवा स्वीकृति प्राप्त विद्यालय। यसरी शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाका प्रकार चाहिँ दुई प्रकारका छन् भन्न सक्छौँ। ल फेरि सर पढ्नुहोस् त साथी, यो कुरा सर पढ्नुहोस् त सबै। ल यसमा के कन्फ्युजन छ साथी भन्नुहोस् त। समावेशी शिक्षा र समावेशी शिक्षा भनेको कुरा एउटै हो साथी है। ल विद्यालयका प्रकार दुईवटा, एउटा सामुदायिक विद्यालय र अर्को चाहिँ संस्थागत विद्यालय है।
सामुदायिक विद्यालयले चाहिँ सामुदायिक विद्यालय नेपाल सरकारबाट नियमित अनुदान पाउँछ, नियमित पैसा पाउँछ र संस्थागत विद्यालयले नेपाल सरकारबाट नियमित अनुदान पाउँदैन है, नियमित पैसा पाउँदैन। यसरी विद्यालय भनेका चाहिँ दुई प्रकारका छन् भन्ने कुरा पनि हामीले ख्याल गर्नु साथी है। विद्यालय भनेका दुई प्रकारका छन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है त। ल, अब थोरै अनुमति, स्वीकृति र शिक्षक कर्मचारी अभिभावकको बारेमा हामीले हेरौँ। अब अनुमति भन्नाले सधैँ के हुन्छ? अस्थायी प्रकृतिको हुन्छ साथी है। अनुमति भनेको के हुन्छ? ल, अनुमति भनेको चाहिँ सधैँ अस्थायी प्रकृतिको हुन्छ। अनुमति बराबर अस्थायी, अनुमतिको पनि अ, अस्थायीको पनि अ, अ अ, त्यसरी याद गरौँ है। अनुमति बराबर अस्थायी हुन्छ र स्वीकृति बराबर थायी हुन्छ साथी। स्वीकृतिको पनि आधा छ होइन, अनि थायीको पनि आधा छ सुरुमा। अनुमति बराबर अस्थायी, स्वीकृति बराबर थायी हुन्छ भन्ने कुरा हामीले याद गरौँ है। कति क्लियर छ है? ल, अनि अर्को कुरा हेरौँ साथी। अब शिक्षक कर्मचारी र अभिभावकको बारेमा हामी थोरै जानकारी हासिल गरौँ। शिक्षक भनेको विद्यालयको अध्यापक पनि हो, विद्यालयको प्रधानाध्यापक पनि हो होइन। शिक्षक भनेको चाहिँ विद्यालयमा पढाउने शिक्षक र प्रधानाध्यापक दुईटैलाई हामी शिक्षक भनेर हेर्छौँ। अनि कर्मचारी भनेको चाहिँ विद्यालयमा कार्यरत शिक्षक बाहेकका अन्य कर्मचारी, जस्तो चाहिँ विद्यालय सहयोगी कर्मचारी हुन्छन् होइन, लेखा कर्मचारी हुन्छन्, त्यसलाई हामीले के भन्छौँ? कर्मचारीको रूपमा हेर्न सक्छौँ। अनि अभिभावक भन्नाले चाहिँ विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी जनिएको व्यक्ति, विद्यालयको अभिलेखमा जनिएको व्यक्ति अथवा नाम लेखिएको व्यक्तिलाई हामीले अभिभावक भन्छौँ। तर एकदम महत्त्वपूर्ण कुरा छ साथी, परीक्षामा सोधेको पनि छ, विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनका लागि अभिभावक भन्नाले बाबु आमा बाजे बजै। के अरे साथी हेर्नुहोस् त एकपटक, विद्यालय स्थापना समिति गठन गर्ने प्रयोजनका लागि बाबु आमा बाजे र बजै अभिभावक मानिन्छन् है। कुरो बुझ्नु भएको छ? विद्यालय स्थापना समिति गठन गर्ने प्रयोजनका लागि अभिभावक भन्नाले बाबु आमा बाजे र बजैलाई हामीले अभिभावक मान्छौँ है। यो पनि इक्जाममा सोधेको प्रश्न हो साथी, फेरि पनि सोध्न सक्छ, ख्याल गर्नु होला है। फेरि पनि सोध्न सक्छ, ख्याल गर्नु होला साथी है त। ल, अब अभिभावक नभएको विद्यार्थीको हकमा चाहिँ विद्यार्थीलाई संरक्षण प्रदान गर्ने व्यक्तिलाई पनि हामीले अभिभावक मान्न सक्छौँ। जसको चाहिँ अभिभावकै छैनन्, पत्ता लागेकै छैन, पहिचानै भएको छैन, त्यस्ता विद्यार्थीको हकमा चाहिँ विद्यार्थीलाई संरक्षण प्रदान गर्ने व्यक्तिलाई हामीले अभिभावक मान्छौँ। तर त्यो विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनको हकमा चाहिँ बाबु आमा बाजे बजै चारजना मात्र है। त्यो कुरा हामीले ख्याल गर्नु साथी है त। ल, अब एकदम महत्त्वपूर्ण विषयवस्तु छ शैक्षिक गुठीको बारेमा हेरौँ हामीले। अब शैक्षिक गुठी भन्नाले विद्यालय सञ्चालनको लागि कुनै पनि व्यक्तिले नाफा नलिने उद्देश्यले, हेर्नुहोस् है, नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक अथवा निजी गुठीलाई हामीले सम्झिनुपर्छ है। अनि हेरौँ अर्को विषयवस्तु पनि हेरौँ साथी, इक्जामको लागि एकदम महत्त्वपूर्ण छ यहाँनिर। अब सार्वजनिक गुठीमा चाहिँ 5 जना सदस्य हुन्छन् हो, कति रे साथी? 5 जना सदस्य हुन्छन् सार्वजनिक गुठीमा। निजी गुठीमा चाहिँ 3 जना सदस्य रहन्छन् कम्तीमा है। निजी गुठीमा कम्तीमा 3 जना र सार्वजनिक गुठीमा कम्तीमा 5 जना सदस्य रहन्छन् भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो है। त्यहाँभन्दा थोरै राख्न पाइएन, किनकि ऐनले भनेको कुरा हो, त्यहाँभन्दा थोरै राख्न पाइएन है। ल, अब गुठीको लेखा परीक्षण चाहिँ लेखा परीक्षकबाट हुन्छ है। गुठीमा एक वर्षभरिमा एक आर्थिक वर्षमा कति रकम आम्दानी भयो, कति रकम खर्च भयो, कुन कुन शीर्षकमा कति कति रकम खर्च भयो भनेर त्यसको आय व्ययको है, आम्दानी र खर्चको लेखा परीक्षण गर्ने काम, आम्दानी र खर्चको लेखा परीक्षण गर्ने काम चाहिँ लेखा परीक्षकबाट हुन्छ है, लेखा परीक्षकबाट हुन्छ। त्यो पनि हामीले ख्याल गर्नुपर्छ साथी है, इक्जामको लागि सोध्छ त्यो कुरा पनि। र उत्तराधिकारी भनेको छ अथवा उसको हकवाला के साथी, गुठीको हकवाला भनौँ न, गुठीले आफ्नो जीवनकालमै अथवा आफ्नो शेषपछि गुठियाको रूपमा एउटा काम गर्ने उत्तराधिकारी तोक्न सक्छ, आफ्नो हकवाला तोक्न सक्छ है, आफ्नो हकवाला तोक्न सक्छ। जस्तो उत्तराधिकारी भनेको बाउको उत्तराधिकारी छोरो, त्यस्तै गरी गुठीको पनि एउटा पछिसम्म उसको हक अधिकार खोज्ने, उसले आफ्नो काम गर्ने एउटा उत्तराधिकारी तोक्न सक्छ। यसरी उत्तराधिकारी तोक्दाखेरि चाहिँ सार्वजनिक शैक्षिक गुठीले उत्तराधिकारी तोक्दा शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्ने हुन्छ। ख्याल गर्नुपर्छ साथी, सार्वजनिक शैक्षिक गुठीले उत्तराधिकारी तोक्दा अथवा आफ्नो हकवाला तोक्दा मन्त्रालय, शिक्षा मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ। तर निजी गुठीले केही गर्नु पर्दैन है, निजी गुठीले केही गर्नु पर्दैन है त, निजी गुठीले केही गर्नु परेन। ल हेरौँ, अब सार्वजनिक शैक्षिक गुठीमा 5 जना, निजी शैक्षिक गुठीमा 3 जना होइन। अनि सार्वजनिक शैक्षिक गुठीले आफ्नो उत्तराधिकारी तोक्दा शिक्षा मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्छ भन्ने कुरा हामीले स्लाइडबाट हेरौँ है त। अब हामीले राष्ट्रिय परीक्षा बोर्डको बारेमा थोरै हेरौँ साथी, राष्ट्रिय परीक्षा बोर्डको बारेमा थोरै हेरौँ।
राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धी व्यवस्था दफा 4 को कमा रहेको छ है, दफा 4 को कमा रहेको छ राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धी व्यवस्था है। र यो यसको स्थापना चाहिँ राष्ट्रिय परीक्षा बोर्डको स्थापना भनेको शिक्षा ऐनको 8औं संशोधनले गरेको हो है। शिक्षा ऐनको 8औं संशोधनले है, शिक्षा ऐनको 8औं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको गठन गरेको हो भन्न सक्छौँ हामीले है। राष्ट्रिय परीक्षा बोर्डको गठन गरेको हो भन्न सक्छौँ है त। इक्जाममा सोध्छ साथी, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो भन्न सक्छ अथवा शिक्षा ऐनको कुन संशोधनले गर्यो भन्न सक्छ है। त हामीले के कुरा याद गर्नु पर्यो? शिक्षा ऐनको 8औं संशोधन है, शिक्षा ऐनको 8औं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरेको हो है। 73-53 राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको हो भन्ने कुरा पनि हामीले त्यसै अन्तर्गत जान्नुपर्ने हुन्छ है त। ल अब अरू विषयवस्तुमा हेरौँ साथी। अब राष्ट्रिय परीक्षा बोर्डमा जम्मा जम्मी 13 जना सदस्य हुन्छन्, 13 जना सदस्य हुन्छन्, ती 13 जना मध्ये 3 जना महिला हुन्छन् है, 3 जना महिला हुन्छन् हो, 3 जना महिला हुन्छन् र मनोनित सदस्य 5 जना हुन्छन्। र मनोनित सदस्यको पदावधि भनेको चाहिँ जम्मा 4 वर्षको हुन्छ है। इक्जाममा सोधेको छ साथी, राष्ट्रिय परीक्षा बोर्डको मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ भन्नु सोध्छ, कति वर्षको हुन्छ भन्नु सोध्छ। मनोनित सदस्यको पदावधि भनेको चाहिँ 4 वर्षको हुन्छ है। मनोनित सदस्यको पदावधि कति बजे हुन्छ, कति वर्षको हुन्छ? 4 वर्षको हुन्छ। त्यो कुरा हामीले ख्याल गर्नु साथी। जम्मा जम्मी 13 सदस्य हुन्छन् र राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई नेपाल सरकारले नियुक्त गर्न सक्छ है, नेपाल सरकारले नियुक्त गर्छ भन्ने कुरा पनि हामीले यस अन्तर्गत हेर्यौँ है। अब अध्यक्षको योग्यता, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनुको लागि कस्तो योग्यता हासिल गरेको हुनुपर्छ त हेरौँ त ल। मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त गरेको व्यक्ति हुन्छ है। मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त गरेको व्यक्ति अध्यक्षको योग्यता अध्यक्षको लागि योग्य हुन सक्छ है। र सदस्य सचिव भनेको शिक्षा मन्त्रालयले तोकेको कर्मचारी हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव भनेको शिक्षा मन्त्रालयले तोकेको कर्मचारी हुन्छ है। र सदस्य सचिवको योग्यता भनेको चाहिँ नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको कर्मचारी रहन्छ साथी है। मन्त्रालयले तोकेको कर्मचारी रहन्छ भन्ने कुरा पनि हामीले हेरौँ। ल अब हेरौँ, बोर्डको अध्यक्षको नियुक्तिको लागि एउटा सिफारिस समिति रहन्छ साथी है। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिको लागि एउटा सिफारिस समिति रहन्छ। त्यो सिफारिस समिति चाहिँ 3 सदस्य हुन्छ। त्यो सिफारिस समितिको अध्यक्ष चाहिँ लोक सेवा आयोगको अध्यक्ष रहन्छ है। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्नका लागि एउटा सिफारिस समिति रहन्छ 3 सदस्य। त्यो 3 सदस्य सिफारिस समितिको अध्यक्ष भनेको लोक सेवा आयोगको अध्यक्ष रहन्छ है, लोक सेवा आयोगको अध्यक्ष रहन्छ। र एकजना महिलासहित शिक्षा मन्त्रालयले मनोनित गरेका 2 जना गरी जम्माजम्मी 3 जना सदस्य हुन्छन् है, जम्माजम्मी 3 जना सदस्य हुन्छन्। यसरी 3 जना सदस्यले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले बोर्डको अध्यक्षको रूपमा नियुक्ति गर्न सक्छ है। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको रूपमा नियुक्ति गर्न सक्छ। कसले? नेपाल सरकारले है। कसले नियुक्ति गर्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले कसले नियुक्ति गर्छ भन्नुहोस् त? नेपाल सरकारले नियुक्त गर्छ है। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले चाहिँ नेपाल सरकारले नियुक्त गर्छ है। अनि सामान्यतया जसले नियुक्ति गर्छ उसले हटाउन सक्छ है। ख्याल गर्नुभएको छ नि, जसले नियुक्ति गर्छ, जुन पदाधिकारी अथवा जुन निकायले नियुक्ति गर्छ अथवा मनोनित गर्छ त्यसलाई त्यही निकाय अथवा त्यही व्यक्तिले हटाउन सक्छ है। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षले चाहिँ नेपाल सरकारले नियुक्ति गर्छ र हटाउनु पनि नेपाल सरकारले हटाउन सक्छ है। पदीय दायित्व पुरा नगरेमा उसलाई हटाउन सकिनेछ, तर त्यसरी पदबाट हटाउन अगाडि एकपटक उसको सफाइ पेस गर्ने मौकाबाट वञ्चित गरिने छैन है त। त्यो कुरो पनि हामीले अन्तर्गत हेर्यौँ। ल, राष्ट्रिय परीक्षा बोर्डको सदस्य चाहिँ मन्त्रालयले हटाउन सक्छ है। सदस्यले मन्त्रालयले र अध्यक्षले चाहिँ नेपाल सरकारले हटाउन सक्छ भन्ने कुरा हामीले हेरौँ यहाँनिर। ल, अब राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष अथवा मनोनित सदस्यले आफ्नो पदीय जिम्मेवारी इमान्दारीपूर्वक पुरा नगरेको भने त्यो के बमोजिमको समितिले सिफारिस गरेमा अध्यक्षको हकमा चाहिँ नेपाल सरकारले हटाउन सक्छ भने सदस्यको हकमा चाहिँ शिक्षा मन्त्रालयले हटाउन सक्छ है। शिक्षा मन्त्रालयले हटाउन सक्छ भन्ने कुरा पनि हामीले हेरौँ। ल, अब प्रमुख पदाधिकारी भनेको छ साथी, राष्ट्रिय परीक्षा बोर्डको प्रमुख पदाधिकारी भनेको चाहिँ बोर्डको अध्यक्ष हुन्छ। कुरो बुझ्नुभयो? राष्ट्रिय परीक्षा बोर्डको प्रमुख पदाधिकारी भनेको बोर्डको अध्यक्ष हुन्छ भने प्रमुख प्रशासकीय पदाधिकारी भनेको कुन छ त? प्रमुख प्रशासकीय पदाधिकारी भनेको चाहिँ बोर्डको सदस्य सचिव हुन्छ। दुईटै कुरो ख्याल गर्नु साथी, राष्ट्रिय परीक्षा बोर्डको प्रमुख पदाधिकारी भन्यो भने अध्यक्ष, प्रमुख प्रशासकीय पदाधिकारी भन्यो भने सदस्य सचिव। त्यति कुरा बुझौँ, अरू बुझ्नु पर्यो है। दिनेशजी ठिक छ यहाँसम्म? दिनेश ढकालले सुन्दै हुनुहुन्छ? ठिक छ यहाँसम्म क्लियर छ भन्नुहोस् त। ल, अब राष्ट्रिय परीक्षा बोर्डको कोषको सञ्चालन चाहिँ राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव र लेखा प्रमुखको संयुक्त दस्तखतबाट हुन्छ है। लेखा प्रमुखको संयुक्त दस्तखतबाट हुन्छ भनौँ साथी है। अनि इक्जाममा सोधेको छ साथी यो विषयवस्तु, राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट हुन्छ है। महालेखा परीक्षकबाट हुन्छ भन्ने कुरा पनि साथीहरूले ख्याल गर्नु पर्यो है। महालेखा परीक्षकबाट हुन्छ भन्ने कुरा पनि हामीले हेर्नु पर्यो साथी है। अनि राष्ट्रिय परीक्षा बोर्डलाई मन्त्रालयले आवश्यक निर्देशन दिन सक्छ है। शिक्षा मन्त्रालयले आवश्यक निर्देशन दिन सक्छ, त्यो कुरो पनि हामीले यसमा हेरौँ है। अनि मन्त्रालयले दिएको निर्देशन पालना गर्नु भनेको राष्ट्रिय परीक्षा बोर्डको अनिवार्य कर्तव्य हुन आउँछ है। मन्त्रालयले दिएको निर्देशन पालना गर्नु भनेको राष्ट्रिय परीक्षा बोर्डको अनिवार्य कर्तव्य हुन आउँछ साथी है। अनि राष्ट्रिय परीक्षा बोर्डले बोर्डको अध्यक्षलाई, उपाध्यक्षलाई, सदस्यलाई अथवा सदस्य सचिवलाई अथवा नेपाल सरकारको कुनै अधिकृत स्तरको कर्मचारीलाई अधिकार प्रत्यायोजन गर्न सक्छ। राष्ट्रिय परीक्षा बोर्डले गर्ने काम कुनै व्यक्तिलाई, कुनै अध्यक्षलाई अथवा कुनै पदाधिकारीलाई हस्तान्तरण पनि गर्न सक्छ अथवा अधिकार प्रत्यायोजन गर्न सक्छ है त। र यो राष्ट्रिय परीक्षा बोर्डको कार्यालय भनेको चाहिँ काठमाडौँ उपत्यकाभित्र रहन्छ, त्यो कुरा पनि हामीले हेरौँ है। राष्ट्रिय परीक्षा बोर्डको कार्यालय अथवा त्यसको चाहिँ कार्यालय भनेको चाहिँ काठमाडौँ उपत्यकाभित्र रहन्छ, त्यो कुरो पनि हामीले हेर्नु साथी है। ल, अब इक्जाममा सोधेको छ साथी, लास्टको हेर्नुहोस् त कति महत्त्वपूर्ण छ इक्जाममा धेरै महत्त्वपूर्ण सोधेको छ साथी। राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकार समक्ष सम्पर्क गर्दा मन्त्रालय मार्फत सम्पर्क गर्नुपर्ने हुन्छ है। शिक्षा मन्त्रालय मार्फत सम्पर्क गर्नुपर्ने हुन्छ, त्यो कुरो पनि हामीले हेरौँ है त। ल, अनि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 र माध्यमिक तहको अन्त्यमा भने परीक्षा लिन्छ भन्ने कुरा पनि हामीले राष्ट्रिय परीक्षा बोर्डको भूमिकाभित्रमा हेरौँ है त। ल, यसलाई स्क्रिनसट गर्नु साथी, इच्छुक साथीहरूले। ल, अब फेरि माध्यमिक शिक्षाको बारेमा हेरौँ साथी। अब माध्यमिक शिक्षाको मान्यता हेरौँ साथी है। अब माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण प्रमाणपत्रको मान्यता भनेको प्रवीणता प्रमाणपत्र तह अथवा उच्च माध्यमिक तह उत्तीर्ण गरे सरहको हुन्छ है। उत्तीर्ण +2 पास गरे सरहको हुन्छ। माध्यमिक शिक्षाको मान्यता भनेको कति? कक्षा 12 पास गरे सरहको हुन्छ भन्ने कुरा हामीले बुझौँ है। कक्षा 12 पास गरे सरहको माध्यमिक शिक्षाको मान्यता हुन्छ है। अनि माध्यमिक शिक्षाको प्रकार इक्जाममा सोधेको छ है साथी, यो कुरा इक्जाममा धेरै पटक सोधेको छ है। इक्जाममा सोधेको छ, इक्जाममा सोधेको छ साथी। अब माध्यमिक शिक्षाका प्रकार तीन प्रकारका छन्, तीन प्रकारका छन् है, तीन प्रकारका छन्। एउटा साधारण माध्यमिक शिक्षा, अर्को संस्कृत माध्यमिक शिक्षा र अर्को चाहिँ प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। यसरी तीन प्रकारका शिक्षा रहेका छन् साथी है। साधारण माध्यमिक शिक्षा, संस्कृत माध्यमिक शिक्षा र प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा गरी माध्यमिक शिक्षाका तीन प्रकार छन्। र प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षामा एक वर्ष तोकिए बमोजिमको व्यवहारिक अभ्यास गराइन्छ भन्ने कुरा चाहिँ शिक्षा ऐनको 8औं संशोधनले थप गरेको छ है। शिक्षा ऐनको 8औं संशोधनले थप गरेको छ भन्ने कुरा पनि हामीले हेर्यौँ साथी। ल, यसमा क्लियर छ साथी? भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, यसमा क्लियर हुनुहुन्छ? कमेन्ट गर्नुहोस् त, यसमा केही जिज्ञासा छ कि? फेसबुक मार्फत लाइभ हेरेको साथीहरूलाई केही जिज्ञासा छ यसमा? कमेन्ट गर्नुहोस् ल, क्लियर हुनुहुन्छ भन्नुहोस् त। ल, अब पाठ्यक्रम र पाठ्यपुस्तकको बारेमा थोरै चर्चा गरौँ साथी है। अब दफा 8 मा चाहिँ विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ। यो पनि परीक्षामा धेरै पटक सोधेको छ साथी है, परीक्षामा धेरै पटक सोधेको छ। विद्यालयले नेपाल सरकारबाट स्वीकृत भएको पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्छ, त्यो कुरो पनि हामीले हेरौँ साथी। अनि अपाङ्गता भएका, दृष्टिविहीन भएका बालबालिकाहरूलाई पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ र मूल्याङ्कन प्रणालीमा फरक व्यवस्थापन गर्न सकिनेछ है। यो कुरो पनि शिक्षा ऐनले व्यवस्था गरेको छ साथी है। जो चाहिँ अपाङ्गता छन्, जो चाहिँ दृष्टिविहीन भएका विद्यार्थीहरू छन्, तिनीहरूको सिकाइलाई सुनिश्चित गर्नका लागि पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सिकाइ र मूल्याङ्कन प्रणालीमा फरक व्यवस्था गर्न सकिने कुरा पनि शिक्षा ऐनले प्रस्तुत गरेको छ है। ल, अब साधारण शिक्षा सरह हुने शिक्षा कुन कुन हुन् त? हेर्नुहोस् त, दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन भनेको चाहिँ साधारण शिक्षा सरह हुन्छ हो। दूर शिक्षा, विशेष शिक्षा होइन, दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन भनेको साधारण शिक्षा सरह हुन्छ भन्ने कुरा पनि हामीले हेर्नु साथी है। साधारण शिक्षा सरह हुन्छ भन्ने कुरा पनि हामीले जान्नु पर्यो है त। ल, अब दूर शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा होइन, अनि अनौपचारिक शिक्षा, निरन्तर शिक्षा, खुला शिक्षा सञ्चालन गर्ने अनुमति शिक्षा मन्त्रालयले दिन्छ। ख्याल गर्नुपर्छ साथी, यो इक्जाममा सोध्न सक्छ, इक्जाममा सोध्न सक्छ। दूर शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, निरन्तर शिक्षा र खुला शिक्षा सञ्चालन गर्ने अनुमति भनेको चाहिँ शिक्षा मन्त्रालयले दिन्छ है। त्यो कुरो पनि हामीले हेरौँ साथी। अब राष्ट्रिय परीक्षा बोर्डको काम कर्तव्य अधिकार हेरौँ साथी। जम्मा जम्मी कतिवटा छन्? 7वटा काम कर्तव्य अधिकार छन् है। राष्ट्रिय परीक्षा बोर्डको जम्मा जम्मी 7वटा काम कर्तव्य अधिकार छन्। एउटा चाहिँ मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको नीति निर्धारण गर्छ, कार्यान्वयन गर्छ र गराउँछ। त्यो कुरो पनि हामीले हेरौँ साथी। छोटोमा बुझौँ, छोटोमा हेरौँ। परीक्षा सम्बन्धी नीति, परीक्षाको नीति सम्बन्धी काम गर्छ। 2 नम्बरमा चाहिँ बोर्डको दीर्घकालीन योजना तयार पारी कार्यान्वयन गर्ने गराउने काम गर्छ है। नम्बर 3 मा हेरौँ साथी। नम्बर 3 मा चाहिँ विद्यालय शिक्षा परीक्षाको मर्यादा र गुणस्तर कायम भएन सम्बन्धमा चाहिँ मूल्याङ्कन गर्ने गराउने काम गर्छ है। नम्बर 3 मा काम गर्छ साथी। नम्बर 4 मा चाहिँ बोर्डको वार्षिक बजेट स्वीकृत गर्ने काम गर्छ, बजेट तथा कार्यक्रम स्वीकृत गर्ने काम यसले गर्छ। त्यो कुरो पनि हामीले हेरौँ साथी। नम्बर 5 मा चाहिँ बोर्डको काम सुचारू रूपले सञ्चालन गर्न आवश्यक आर्थिक स्रोत जुटाउँछ साथी, आर्थिक स्रोत जुटाउने काम पनि गर्छ है। अनि छठौँ नम्बरमा हेरौँ, बोर्डको आवधिक अथवा वार्षिक प्रतिवेदन चाहिँ शिक्षा मन्त्रालयमा पेश गर्ने साथी। राष्ट्रिय परीक्षा बोर्डले आफ्नो वार्षिक प्रतिवेदन भनेको कहाँ पेश गर्ने? शिक्षा मन्त्रालयमा पेश गर्छ साथी। त्यो कुरो पनि ख्याल गरौँ, फेरि इक्जाममा बिग्रनु होला है। राष्ट्रिय परीक्षा बोर्डको आवधिक अथवा वार्षिक प्रतिवेदन भनेको चाहिँ शिक्षा मन्त्रालयमा पेश गर्नुपर्ने हुन्छ र अन्य कामहरू गर्नुपर्ने हुन्छ। यसरी राष्ट्रिय परीक्षा बोर्डका जम्मा जम्मी काम कर्तव्य अधिकार 7वटा छन्। एउटा परीक्षाको नीति सम्बन्धी काम गर्छ, अर्को योजना तयार पार्छ, अर्को परीक्षाको मर्यादा र गुणस्तरको काम गर्छ होइन, अर्को चाहिँ वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गरेको छ, अर्को चाहिँ आर्थिक स्रोत जुटाउँछ, अर्को चाहिँ प्रतिवेदन पेश गर्छ मन्त्रालयमा र अर्को चाहिँ तोकिएको बमोजिमको अन्य कार्य गर्छ। यसरी राष्ट्रिय परीक्षा बोर्डले जम्मा जम्मी 7वटा काम गर्छ साथी। ल, यसमा सर हेर्नुहोस् न साथी, ल यसमा क्लियर छ साथी। ल, यसरी राष्ट्रिय परीक्षा बोर्डका काम कर्तव्य अधिकार जम्मा जम्मी 7वटा छन् भन्न सक्नु है। अब राष्ट्रिय परीक्षा बोर्डमा रहने रकम भनेको चाहिँ कति?
ल, राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ 5 प्रकारका रकमका स्रोतहरू रहन्छन्। एउटा चाहिँ नेपाल सरकारबाट प्राप्त रकम रहन्छ है, नेपाल सरकारबाट प्राप्त रकम रहन्छ। अर्को चाहिँ विद्यार्थीबाट लिने शुल्कबाट पनि त्यहाँ रकम रहन्छ साथी है, विद्यार्थीबाट पनि त्यहाँ शुल्कको रकम आउँछ। अर्को चाहिँ विदेशी व्यक्ति, सरकार अथवा सङ्घ संस्थाबाट अनुदान अथवा ऋण स्वरूप प्राप्त रकम रहन्छ साथी है। अनि चौथो नम्बरमा हेरौँ, स्वदेशी व्यक्ति अथवा संस्था अथवा निकायबाट प्राप्त रकम रहन्छ र पाँचौँ नम्बरमा चाहिँ अन्य स्रोतबाट प्राप्त रकम रहन्छ। यसरी राष्ट्रिय परीक्षा बोर्डमा 5 प्रकारका रकमहरू रहन्छन्। एउटा नेपाल सरकारबाट प्राप्त रकम, अर्को विदेशी के अरे विद्यार्थीबाट प्राप्त रकम है, अर्को चाहिँ विदेशी व्यक्ति, सरकार अथवा सङ्घ संस्थाबाट प्राप्त रकम, अर्को स्वदेशी व्यक्ति अथवा सङ्घ संस्थाबाट अथवा निकायबाट प्राप्त रकम र अर्को चाहिँ अन्तिममा अन्य स्रोतबाट प्राप्त रकम। यसरी जम्मा जम्मी राष्ट्रिय परीक्षा बोर्डमा 5 प्रकारका रकमका स्रोतहरू रहन्छन् है, 5 प्रकारका रकमका स्रोतहरू रहन्छन्। अब शिक्षाको माध्यमको बारेमा हेरौँ साथी, शिक्षाको माध्यमको बारेमा हेरौँ। विद्यालय शिक्षाको माध्यम भाषा भनेको नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुन्छ है। विद्यालय शिक्षाको माध्यम भाषा भनेको नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुन्छ साथी। अनि प्राथमिक भाषा भनेको चाहिँ मातृभाषामा दिन पनि सकिन्छ। प्राथमिक शिक्षा चाहिँ मातृभाषामा दिन पनि सकिन्छ साथी। अनि गैर आवासीय नेपाली के अरे गैर आवासीय नागरिकले चाहिँ अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय पनि अध्ययन गर्न सक्छ व्यवस्था शिक्षा ऐनको 8औं संशोधनले गरेको छ हैन, शिक्षा ऐनको 8औं संशोधनले गरेको छ। र भाषा विषय अध्ययन गराउँदा चाहिँ शिक्षाको माध्यममा सोही भाषा हुन्छ साथी है। यदि मैथिली भाषाको शिक्षण गराउँदाखेरि मैथिली भाषा पनि त्यसको शिक्षण सिकाइ के सञ्चालन गर्नुपर्ने हुन्छ। र अनिवार्य अङ्ग्रेजी चाहिँ अनिवार्य अङ्ग्रेजीको शिक्षा गर्दाखेरि अङ्ग्रेजी भाषामा नै शिक्षा गर्नुपर्ने हुन्छ है, अङ्ग्रेजी भाषामा नै शिक्षा गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि हामीले यसरी हेरौँ। यसरी शिक्षाको माध्यममा स्पेसल्ली नेपाली भाषा, अङ्ग्रेजी भाषा र दुवै भाषा रहेको छ है। ल, यसमा के जिज्ञासा छ कि यसमा? ल, अब अहिलेसम्म हामीले पढेको विषयवस्तुबाट केही प्रश्न उत्तर गरौँ साथी। सबैजना रेडी हुनुहुन्छ? अहिलेसम्म हामीले पढेको विषयवस्तुबाट, अब वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर गरौँ। लाइभ इक्जाम हो साथी हाम्रो यो। सबैजना साथीहरू सक्रिय रूपमा सहभागी हुनुपर्ने हुन्छ। यता फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले है, फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले र जुम मार्फत जोइन हुनुभएको साथीहरूले, सबै साथीहरूले फटाफट कमेन्ट गर्नु होला है। रेडी हुनुहुन्छ सबैजना साथीहरू? भन्नुहोस् त। सबैजना साथीहरू रेडी हुनुहुन्छ? ल, यो अब म तपाईँलाई क्वेसन एन्सरको बारेमा जानकारी गराउँछु र सबै साथीहरूले यो भिडियोलाई सेयर गर्नुहोस् त एक एक पटक सबैले। ल, सबै साथीहरूले सेयर गरौँ त। सपनाजी ल सेयर गर्नुहोस् त यो भिडियोलाई एकपटक। ल, पहिलो प्रश्न हेर्नुहोस् साथी, शिक्षा ऐन 2028 कहिले प्रकाशन भयो? शिक्षा ऐन 2028 कहिले प्रकाशन भयो? 2028 5/24, 28 5/5, 2028 7 महिना 15 गते, 2028 4 महिना 25 गते।
2028 5/24।
कमेन्ट गरौँ साथी है, कमेन्ट गरौँ है। ल, यसको सही उत्तर चाहिँ 2028 5 महिना 24 गते शिक्षा राजपत्रमा प्रकाशन भयो।
5 24 हो।
सबै साथीले कमेन्ट गरौँ साथी, सबै साथीले फटाफट कमेन्ट गरौँ है। फेसबुक लाइभ हेरेको साथीले पनि कमेन्ट गरौँ। अर्को प्रश्न, शिक्षा ऐनको सातौँ संशोधन कहिले भयो? शिक्षा ऐनको सातौँ संशोधन कहिले भयो? शिक्षा ऐनको सातौँ संशोधन कहिले भयो? मिति भन्नुपर्छ, मिति भन्नु पर्दैन साथी यसलाई त।
2028 24 गते।
2074 7 महिना 6 गते, 73 3 महिना 15 गते, 55 10 महिना 1 गते, 58 10 महिना 25 गते। क ख ग घ।
ग।
ग ग।
उत्तर कमेन्ट गरौँ साथी, नबोलौँ है, उत्तर कमेन्ट गरौँ नबोलौँ है।
2024 गते।
ल यसको सही उत्तर भनेको चाहिँ 58 10 महिना 25 गते है, 58 10 महिना 25 गते। लीला बेलावासीजी पढ्ने बेलामा ध्यान अन्त अन्त राख्नुभयो, अहिले क्वेसन आएन भन्नुभएको छ होइन? पढ्ने बेलामा ध्यान एउटा पनि आएन, धेरै पछि आएन, अहिले चाहिँ क्वेसन आएन भन्नुभएको छ।
यो त सँगै नानीले आज पनि सोधे।
ल अर्को आठौँ संशोधन कहिले भयो त साथी? शिक्षा ऐनको आठौँ संशोधन कहिले भयो? 74 7 महिना 6 गते, 73 3 महिना 15 गते, 58 10 महिना 25 गते, 55
73 3 15।
ख।
10 महिना 1 गते।
55
क ख ग घ।
ख।
ग घ
ख।
घ 55 10
ल आठौँ संशोधन भनेको चाहिँ, आठौँ संशोधन भनेको 73 3 महिना,
73 3।
ख।
73 3 महिना कति गते? 15 गते भएको छ है। 73 3 महिना 15 गते भएको छ है त। ल अब शिक्षा ऐन 2028 कहिले लागू भयो? लागू मिति कहिले साथी? कमेन्ट गरौँ छिटो। ल शिक्षा ऐन 2028 लागू कहिले भयो? क ख ग घ हेर्नुहोस् ल, फटाफट कमेन्ट गरौँ साथी।
5 24।
क ख ग घ लागू कहिले भयो? शिक्षा ऐन लागू चाहिँ 2028 7 महिना 15 गते लागू भएको छ है। ल अर्को मौखिक प्रश्न, अर्को मौखिक प्रश्न, शिक्षा ऐन 2028 पूर्ण रूपमा लागू कहिले भयो? शिक्षा ऐन 2028 पूर्ण रूपमा लागू कहिले भयो? कमेन्ट गर्नुहोस्। शिक्षा ऐन 2028 पूर्ण रूपमा लागू कहिले भयो? No option.
2032 कति?
साल महिना गते सबै भन्नु होला साथी, साल महिना गते सबै भन्नु होला। 2032 6 महिना 20 गते है, 2032 6 महिना 20 गते लागू भएको छ शिक्षा ऐन पूर्ण रूपमा लागू। ल शिक्षा ऐन 2028 लागू भएका जिल्लाहरू कुन कुन हुन्?
चितवन र कास्की। क चितवन र कास्की।
ल शिक्षा ऐन लागू भएका जिल्ला भनेको चाहिँ चितवन र कास्की हुन् है साथी। कमेन्ट गरौँ, नबोलौँ है, कमेन्ट गरौँ। तपाईँले पहिले उत्तर भनिदिनु भयो, अरू साथीले कमेन्ट गर्न पाउनुहुन्न, कमेन्ट गर्नुहोस् तपाईँले नि है। ल अरू छैटौँ नम्बरको प्रश्न हेरौँ। शिक्षा ऐन 2028 पूर्ण रूपमा कहिले लागू भयो? शिक्षा ऐन 2028 पूर्ण रूपमा लागू कहिले भयो? ल 28 5 महिना 24 गते है, 31 6 महिना 20 गते, 32 7 महिना 15 गते र 32 6 महिना 20 गते। क ख ग घ। ल छिटो कमेन्ट गरौँ साथी, फटाफट कमेन्ट गरौँ। ल